योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक लक्ष्मण कुमार उपाध्याय, PhD। उहाँ विधिशास्त्र तथा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक हुनुहुन्छ, त्यसको ज्ञाता। उहाँ फुल ब्राइट पोस्ट डक्टरल फेलोसिप प्राप्त हुनुहुन्छ। त्यसै गरी Fulbright alumni initiative award 2023 प्राप्त पनि व्यक्ति हुनुहुन्छ। 2003, सरी 2003। त उहाँ कानुन संकायको पूर्व डिन र नेपाल ल क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि। आज म उहाँसँग समसामयिक विषय केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। दुई दुईवटा संविधान सभाको निर्वाचनपछि संविधान निर्माण भयो 72 सालमा र त्यो संविधान यसो हामीले बाहिरबाट हेर्दा धर्म राखेको देखिन्छ। सुशीला कार्कीको नेतृत्वमा सरकार छ र आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने भनिएको छ। त यस्तो अवस्थामा संविधानको अवस्था के छ, राज्यका अङ्ग प्रत्यङ्गहरू कसरी हेरिरहेका होलान्, नेपाली बुद्धिजीवीहरू कुन ढङ्गले सोच्दछन् यस्तो अवस्थामा, र आउने जो दिनहरू छ के नेपालीका लागि र समग्र नेपाल राष्ट्रका लागि अनुकूल बन्दैछ वा के, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर स्वागत छ सर।
नमस्कार नमस्कार।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने सिधै विषयमा प्रवेश गरेँ। यो जो 72 सालमा संविधान जारी भयो, 10 वर्ष भयो, पछिल्लो परिवर्तन भएको 20 वर्ष भयो, अर्थात् सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा नेपाल प्रवेश गरेको 37, 36, 37 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीको नेतृत्व गर्ने नेताहरूको निरन्तर राज थियो। अब यहाँ आउँदा अलिक कस्तो कस्तो भए जस्तो देखिन्छ। यो संविधान जो 72मा जारी भयो, यो जीवित छ कि यो मृत छ?
सबैलाई नमस्कार, दर्शक महानुभाव र सबैलाई मेरो चाहिँ नि शुभकामना र अभिवादन छ। अब संविधानको कुरा गर्दाखेरि अब के छ भने संविधान चाहिँ नि मरेको चाहिँ नि छैन, संविधानलाई त मारिएको पनि छैन, संविधानलाई अर्को संविधान ल्याएर विस्थापित पनि गरिएको छैन। अब मलाई चाहिँ नि आश्चर्य लाग्छ, यो नेपालमा चाहिँ नि विचित्रको देश, गजबको देश रहेछ। हाम्रो देश चाहिँ नि अलिक गजबैको छ। हुन त प्रकृतिले हामीहरूलाई धेरै सहायता, मतलब चाहिँ नि सहयोग या चाहिँ नि प्रकृतिको हामीलाई साथ छ, तर हाम्रो व्यवहार हामीलाई नै चाहिँ नि सिद्ध्याउने खालको व्यवहार चाहिँ नि यतातिर देखियो,
मतलब हामीले हामीलाई नै सिद्ध्याउने व्यवहार त्यो काम गर्दैछौँ।
सिद्ध्याउने व्यवहार भइरहेछ। अब हुन त अन्तर्राष्ट्रिय जगतमा अब धेरै म अरू जस्तो धेरै घुमेको त छैन, तर अब मैले घुम्न थालेको चाहिँ नि अब विभिन्न डिनको हैसियतले, प्रोफेसरको हैसियतले घुम्न थालेको अब त्यही भनौँ 90को दशक वा 80को मध्य 80, 1985 पछिको दशकमा मैले अलिअलि घुम्न थालेको हुँ। त्यसपछि अब त्यो मलाई के लाग्छ भने पहिले बाहिर जाँदाखेरि मान्छेको चेहरामा मुस्कान हुन्थ्यो, अलिकता एउटा चाहिँ नि विदेशीप्रति चाहिने एउटा बेग्लै भाव हुन्थ्यो। अनि पछि पछि पनि त्यो मुलुकमा म गएँ, म चाहिँ नि गएँ त्यहाँ। पछि पछि चाहिँ नि भनौँ न 95 96मा चाहिँ नि एउटा परिवेश थियो, एउटा चाहिँ नि मान्छेको एटिट्युड थियो। पछि फेरि 2000 3मा जाँदाखेरि मैले त्यहाँ निकै परिवर्तन देखेँ। मान्छेहरू चाहिँ नि अलिकता धेरै व्यस्त, धेरै मेकानाइज र चाहिँ नि त्यो कम्प्यासनको जुन फिलिङ पहिले म भेट्थेँ त्यो चाहिँ नि पनि न्यून पाउन थालेँ।
त्यो के कारणले होला? त्यो
त्यो कारण के होला भने यो आजकलको भौतिकीकरण र चाहिँ नि त्यो भनौँ न कन्ज्युमरिजमको चाहिँ नि अहिले उपभोक्तावादले हामीलाई चाहिँ धेरै दास बनाएको छ, हाम्रो भ्यालु सिस्टमलाई चाहिँ नि सिद्ध्याएको छ।
उपभोक्तावाद
अब म त तपाईँलाई मेरो कुरा गर्छु, मेरा समकालीन सबैहरू, मेरा समकालीन पनि एकजना प्रधानमन्त्री हुनुभयो, उहाँ पनि टुकी बालेरै स्कुल पढ्नुभएको हो। एसएलसीको जाँच दिन 2023 सालमा चाहिँ नि वीरगन्ज आउँदाखेरि गौरबाट रौतहटबाट अनि मात्रै मलाई करेन्ट पनि लाग्यो। मैले त्यो चाहिँ नि होल्डरको त्यो पिन पनि समातेर भित्र हालेछु, झ्याट्ट करेन्ट लाग्यो। अब त्योभन्दा अगाडि हामीले कसैले टुकी कसैले सके लालटन भनेको त्यो चाहिँ नि सिसा उसा भएको, अनि हामीहरू चाहिँ नि हाम्रो पढाइ भनेको चाहिँ नि के थियो भने घोक्ने, मार्साबहरूले चाहिँ यति घोकेर आइज भन्नुहुन्थ्यो, त्यो घोक्नै पर्ने 4-5 पेज विद्या हो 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 त्यही चाहिँ नि भएको हुनाले अनि हामीहरूलाई चाहिँ नि त्यो परिवेशबाट हामी आयौँ होइन।
भनिन्थ्यो नै, घोकन्ती विद्या धावन्ती खेती उस समय भनिन्थ्यो।
हाम्रो बेलामा अहिले पिज्जा बर्गर यतादि थिएन, त्यही जाउलो चाहिँ नि खाइन्थ्यो, अब गरिन्थ्यो। अहिले हेर्दाखेरि त पिज्जा बर्गरभन्दा त्यही जाउलो हाइजिनिक र साइन्टिफिक मलाई लाग्यो।
स्वास्थ्यका लागि राम्रो।
हो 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 हो। अनि एउटा प्रसङ्ग तपाईँलाई सुनाउँछु। मेरो छोरा एक दिन चाहिँ नि म क्याम्पस सिफ्ट थिएँ, अनि छोरा के भन्छ भने ड्याडी ड्याडी त्रिभुवन विश्वविद्यालयको डिन प्रोफेसर ठुलो कि टिचर ठुलो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पिउन ठुलो? अनि मैले कुन प्रसङ्गमा यो कुरा गरेँ बाबु भनेर भन्दाखेरि हाम्रो मम्मी पनि ल क्याम्पसमा पढाउने, ड्याडी पनि ल क्याम्पसमा पढाउने, हामीलाई चाहिँ नि बासी भात भुटेर चाहिँ नि टिफिनमा राखेर पानी चाहिँ नि दिने, हाम्रो साथीहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्टका पिउनका चाहिँ नि छोराहरू बाजा बज्ने चाहिँ नि इन्स्ट्रुमेन्ट लिएर आउने, ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने चाहिँ नि लिएर आउने, अनि त्यसपछि गएर उनीहरू सेतो चाँदी जस्तो कागजको चाहिँ नि ऱ्याप गरेको चिज चट्ट खाने, अनि एउटा बोतलबाट यसो कान तानेको जस्तो गरेपछि अनि फुस्स हावा आएको जस्तो हुने, अनि चुप्प चुप्प खाने, हामी चाहिँ त्यसरी गर्ने। अनि मलाई लाग्यो कि त्रिभुवन विश्वविद्यालयका टिचर यिनीहरू चाहिँ नि लागेको यिनीहरू तल्लो आउँदो रहेछन्, इन्टरनेसनल एयरपोर्ट उनीहरू पिउन चाहिँ नि
हाकिम चाहिँ ऊ रहेछ, पिएन चाहिँ हाकिम रहेछ, त बच्चाको भाव त्यस्तो रह्यो।
त्यो बच्चाको भाव त्यसरी मैले चाहिँ नि उसलाई कन्भिन्सै गर्न सकिनँ। अब यस्तै हो यो परिस्थिति। के छ भने अब एकजना चाहिँ नि टिचर हुनु दिल्लीबाट एमसिएल गरेर आउनुभएको छ, अहिले अमेरिकैमा इस्टाब्लिस्ड लयर हुनुहुन्छ। उहाँले एउटा चाहिँ नि केटी मन पराउनु भएको छ हाम्रो टोलमा। अब हाम्रो म्याडमले कुरा गर्न गइदिएको, अनि गर्दाखेरि ल म चाहिँ नि खरदार मुखियालाई भन्सारको दिन्छु, तर म त्रिभुवन विश्वविद्यालयको टिचरलाई दिन्न छोरी भनेर दिनु भएन। अहिले उहाँ पस्ताउनुहुन्छ, ओहो मेरो छोरीलाई दिया भए त अहिले अमेरिकामा राज गर्ने रहेछ भनेर है। यस्ता यस्ता कुराहरू त अहिले के छ भने यस्तो यस्तो
मतलब पुँजी पैसा सबै चिज भयो, अरू नथिङ भयो।
भयो हो, पैसा है, पैसा अहिले त्यही केही छैन।
मानिसको त्यो मूल्य मान्यता, त्यो चरित्र, त्यो शिक्षा भएन, त्यसलाई महत्त्व भएन।
अब हेर्नुहोस् न, अब तपाईँको चाहिँ नि तपाईँ अहिलेका पोलिटिसियनहरूका चाहिँ नि एजुकेसनल ब्याकग्राउन्ड हेर्नुहोस्, एउटा बाबुराम भट्टराई र केही एका दुक्का बाहेक सबै चाहिँ नि उही चाहिँ नि औँठा छाप र चाहिँ नि त्यही छ होइन।
विगत हिस्ट्री त्यही छ, त्यही
अब यिनीहरूलाई सबै चिज चाहिन्छ। नेपाल जस्तो गरिब देशमा यो प्राडो यस्ता यस्ता महँगा महँगा गाडी चाहिँ नि पहिले राजा महाराजाले चढे, हेड अफ the स्टेटले चढे या प्राइम मिनिस्टरले चढे त चढे, अब जसले पनि चढ्ने भएको छ। भएपछि अब तिनीहरूले
मतलब अनुत्पादक क्षेत्रमा बढी खर्च भयो,
अनप्रोडक्टिभ जति पनि हाम्रो श्रम सिप खर्च भइराखेको छ अनप्रोडक्टिभ चिजमा भइरहेछ। हामी केटाकेटी हुँदाखेरि चाहिँ नि हामीलाई थाहा छ, हाम्रो चाहिँ नि गौर बजारबाट बेलगाडा, थुप्रो बेलगाडा इन्डिया जान्थ्यो। त्यसमा चाहिँ नि खाद्यान्न हुन्थ्यो, अनि त्यसपछि उखु हुन्थ्यो, आदि इत्यादि हुन्थ्यो है,
निर्यात गर्ने।
एक्सपोर्ट गरिन्थ्यो, निर्यात हुन्थ्यो। अनि अहिले हेर्नुहोस्, म गौर जान्छु, त्यहाँ चाहिँ नि के देख्छु भने बैरगिनियाबाट साइकलमा चाहिँ नि त्यहाँ चाहिँ नि चामलको बोरा तमाम कुरा चाहिँ नि उतैतिरबाट आउँछ, इन्डिया
मतलब हामी पहिले निर्यात गर्थ्यौँ, अहिले आयात गर्न थाल्यौँ।
आयात गर्छौँ।
त यो के हाम्रो जो राज्यको जो अङ्ग छ नि, राज्य संयन्त्र र समाजका अगुवाहरू, खास गरी शासन प्रशासनमा बस्ने अगुवाहरू, के उनीहरूमा के त्रुटि रह्यो जसका कारण हाम्रो यो परनिर्भरता बढ्यो भन्ने तपाईँको आशय?
यसो
म भलै यो विधि शास्त्रकै विषयमा जान्छु, संविधानकै विषयमा जान्छु, तथापि यो चाहिँ
होइन, यो पनि विधि शास्त्रसँग कुनै रूपमा चाहिँ नि आबद्ध छ, नभएको होइन।
जोडिन्छ।
अब कुरा के छ भने पहिले मान्छेहरू अलि नैतिकवान हुन्थे, अब मोरालिटी, अब भ्यालु सिस्टमलाई चाहिँ नि हुन्थे। अब सबै
त्यो के समाजले सिकाउँथ्यो कि एडुकेसन सिस्टम नै त्यस्तो थियो?
होइन, समाजले सिकाउँथ्यो, जसरी हामीहरूलाई सरले, संस्कृतको सरले चाहिँ नि सिकाउनुहुन्थ्यो, पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव, र चाहिँ नि यो इभेन गेस्टहरूलाई पनि देवो, अतिथि देवो भव चाहिँ नि भन्ने कुरा थियो।
अतिथि देवो
अब त्यो कुरा रहेन। यो चाहिँ नि कहाँ बिग्रियो भने, कसलाई दोष दिउँ भने, जुन नयाँ शिक्षा योजना अब आयो, ल्याएको त चाहिँ नि पूर्व राजा हाम्रो चाहिँ नि वीरेन्द्र राजाले ल्याउनु भएको, तर के भयो भने त्यसको हो 32तिर कुरा हो।
31-32 को हो क्या अरे त्यो?
अब 28 सालबाट अलिअलि सुरु भएको थियो, के के हुँदा ल जे होस्, त्यसले चाहिँ नि संस्कृतलाई पनि हटायो, विभिन्न कुराहरू। मोरल एजुकेसन हामी बच्चा हुँदाखेरि हामीलाई हाम्रो टिचरले भनेपछि हामी गर्नै पर्छ भन्ने एउटा स्पिरिट हुन्थ्यो है। मलाई पनि सम्झना छ, मेरो छोराले के भन्थ्यो भने मिसले भनेको छ कपाल कटाएर आइज, अनि कपाल कटाउन लगिदिइहाल्नु पर्ने। अब यी सब कुराहरू थियो, एउटा चाहिँ नि भगवान्को रूपमा मान्थ्यौँ हामीले गुरुलाई, तर अब अहिले त्यो चाहिँ नि रहेन।
अन्त के नैतिक शिक्षा र हाम्रो परम्परागत त्यो संस्कृति संस्कारहरू ती सब चिजबाट हामी च्युत भयौँ।
नै हाम्रो के भयो भने हाम्रो एउटा यो महत्त्वाकाङ्क्षा पनि बढ्यो, जसले के छ भने जुन व्यक्तिको आय चाहिँ नि छैन त्यसले पनि आकाङ्क्षा गर्न थाल्यो, एक्सपेक्ट गर्न थाल्यो, मसँग पनि टिभी होस्, मसँग पनि कार होस्, यो घर होस्,
मतलब ओल्लो घर पल्लो घर देख्छ, छरछिमेक देख्छ, फुर्ती फार्ती देख्छ, अनि ऊ पनि
देख्छ, नकल गर्छ, अनि देख्छ, अनि त्यसले गरेर पछि उसले चाहिँ त्यसको नकल गरेर कसरी गर्ने, के गरी गर्न पाइन्छ भनेर लाग्ने। अब त्यो चाहिँ नि भयो। अब जे जति पनि कुरा हामी भन्छौँ नि मोरल भ्यालुज र त्यो चाहिँ नि मुखमा मात्रै सीमित हुन्थ्यो के। एकचोटि एकजनासँग चाहिँ नि मैले उसलाई भन्न खोजेको थिएँ म तपाईँलाई रेस्पेक्ट गर्छु, अनि उहाँको आशय थियो यहाँबाट हो कि यहाँबाट हो,
मुटुदेखि हो कि मुखले मात्रै,
मुटुबाट मुखले मात्रै मलाई तपाईँले आदर गर्ने कुरा प्रकट गर्नुभयो कि भित्री मनले भन्नुभयो? मैले भने त्यो त तपाईँले फिल गर्ने कुरा हो, तपाईँ बुझ्नुहोस्। तर अब अहिले के छ भने मान्छेहरू भित्रबाट खालि पैसा कमाऊ पैसा कमाऊ छ, बगलीमा छुरा जुन छ नि पहिला हो,
मतलब मुखमा राम राम बगलीमा छुरा छुरा, त्यो अर्थमा गयो। त सर यो यसको अर्थ यो नयाँ शिक्षा जो आयो नि 31-32 सालमा, त्यो के राजाको एजुकेसन बाहिर भएको हुनाले, जस्तो राजा वीरेन्द्रले पढ्न त जापान पढे, बेलायत पढे, मतलब एक से इन्डियामा पनि पढे, त्यहाँको त्यो एडुकेसनले राजालाई पनि प्रभाव पार्यो वा कुनै त्यस्तो पाश्चात्य कुनै शक्तिले नेपालको परम्परा त्यो कैयौँ पूर्वजले स्थापित गरिदिएका आदर्श पक्ष संस्कार, संस्कृति, यी मूल्य मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले योजनाबद्ध ढङ्गले ऊ प्रवेश गर्यो।
इन्डियामा पनि पढाया हो क्या, इन्डिया पनि पढाया हो, बिलायतमा।
के कारण छ? राजाको त्यो एक हिसाबले उनी उता पढेको हुनाले उनलाई प्रभाव पर्यो वा प्रायोजित ढङ्गले कुनै त्यस्तो अदृश्य शक्तिले त्यसरी नेपाली समाजलाई ध्वस्त बनाउने कोसिस गर्यो?
होइन, अब त्यसमा चाहिँ नि अब के छ भने यो अब दिवंगत राजालाई चाहिँ नि मैले शङ्काको दायरामा पनि ल्याएको होइन। मलाई त अब मोस्ट डेमोक्रेटिक र उदार राजाको रूपमा म लिन्छु राजा वीरेन्द्रलाई।
राजा वीरेन्द्र,
अब बाउ जति चाहिँ नि व्यावहारिक र दूरदर्शी चाहिँ नि नभएको कुरालाई त मैले भन्नै पर्छ।
मतलब राजा महेन्द्र चाहिँ व्यवहारिक।
राजा महेन्द्र दूरदर्शी पनि हुन् र व्यावहारिक पनि हुन्, धेरै नपढेको भए पनि भिजनरी राजा चाहिँ नि हो। अब त्यसपछि गएर अब वीरेन्द्र दुनियाँ देखेको हो। तर अब के हुन्छ भने अब हरेक कुरा तपाईँको चाहिँ नि हरेक ठाउँमा सक्सेसफुल हुँदैन। तपाईँले चाहिँ नि हिमालमा गर्ने खेतीपातीको प्रवृत्ति मधेसमा तपाईँले गर्न खोज्नुभयो भने सक्नुहुन्न, या हिमाली पोसाक लगाएर मधेसमा बस्न सक्नुहुन्न, मधेसको पोसाक लगाएर तपाईँ हिमालमा बस्न सक्नुहुन्न। ती सब कुराहरू त छ।
सर, म एउटा यसमा सोधौँ, जस्तो पञ्चायतकालका त्यो प्रधानमन्त्रीको मेरा मस्तिष्कमा नामहरू आए कि, जस्तो डाक्टर तुलसी गिरी, अत्यन्त बोल्ड, वेल एडुकेटेड, उहाँ त्यो कन्भिन्सिङ क्यापासिटी यति राम्रो रहेछ।
हजुर।
कीर्तिनिधि विष्ट, त्यस्तै खालको उहाँको छवि। सूर्यबहादुर थापा, उनको त्यो प्रशासनमा एक खालको बडा चतुर्याइपूर्वक उनी भूमिका निर्वाह गर्न सक्थे। अब डाक्टर मोहम्मद मोहसिन जो शिक्षासँग जोडिएको प्रसङ्ग छ, उनी अत्यन्त बौद्धिक थिए। राजेश्वर देवकोटा पूर्वीय संस्कृतिका असाध्यै पारङ्गत ज्ञान राख्ने, एउटा निष्ठाको राजनीतिमा विश्वास गर्ने। अरू पनि श्रीभद्र शर्माहरू, भलै यी सबै प्रधानमन्त्री भएनन्, एक से एक मानिसहरू पञ्चायतकालमा प्रधानमन्त्री, राष्ट्रिय पञ्चायतका अध्यक्ष जस्तो विश्वबन्धु थापा, नवराज सुवेदी, उहाँहरू त अझै जीवितै हुनुहुन्छ।
हजुर।
त्यसै गरी अरू पनि एक से एक यस्ता विद्वान विदुषीहरूको उपस्थिति थियो। त यी मानिसले के त्यो बुझेनन् अथवा के नगेन्द्र प्रसाद रिजाल पनि त्यसमा जोडिन्छन्, अरू अरू पनि त्यस्तै मान्छेहरूको एक से एक, मातृका प्रसाद कोइराला पनि पछिल्लो समयमा पनि महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो। यो रामहरि शर्माहरू हेर्न सक्नुहुन्छ। यो के भयो जसका कारण त्यो पञ्चायतमै अलिकति समस्या आउन थाल्यो,
अब चाहिँ नि त्यसमा चाहिँ नि के भयो भने अब जहिले पनि घरमा पनि त्यही कुरा हुन्छ। अब चाहिँ नि अब सायद त्यतिखेर मेरिट भन्दा चाहिँ नि नजिकीको नजिक आफ्नो विश्वासिलो मान्छे खोज्ने क्रममा तलमाथि त अलिअलि भएकै छ, नभएको होइन। तर त्यतिखेर चाहिँ नि पर्सेन्टेज कम थियो, अहिले चाहिँ नि पर्सेन्टेज 99%मा पुगेको छ। पहिले 1देखि 5% हुन्थ्यो भने अहिले चाहिँ नि झन् झन् बिग्रिँदै गयो।
झन्झन बिग्रिँदै गयो। मतलब पञ्चायतमै सुरु भएको रहेछ यो बिग्रिने क्रम।
बिग्रिन त त्यहीँबाट सुरु भएको हो।
अलि पछिल्लो पञ्चायतको अन्तिम अन्तिम ताका त्यसरी सुरु भएर रहेछ।
कोसिस त अब राजाबाट भएको छ विभिन्न सुधारकै लागि, तर अब चाहिँ नि बिचमा मान्छेहरू जसलाई राजाले जसलाई विश्वास गरे उसैले चाहिँ नि अलिकता घुमाउन थाल्यो।
सर, अब म सरसँग कहाँ प्रवेश गर्छु भने सरले अघि के जवाफ दिनुभयो भने यो संविधान यथावत छ, विस्थापित भएको छैन, त्यसकारण मृत भन्न सुहाउँदैन भन्ने यहाँको आशय होइन।
हजुर, छैन, सुहाउँदैन, सुतेर बसेको छ।
सुतेर त यो जो प्रधानमन्त्री भए नि सुशीला कार्की,
होइन, यो संविधानलाई हाम्रो चतुर राष्ट्रपति जसलाई शकुनी शास्त्रको चाहिँ नि प्रणेता म भन्छु, उहाँले चाहिँ नि त्यो चाहिँ नि एउटा चाहिँ नि लागु इन्जेक्सन दिएर सुताइदिनु भएको छ।
त उनले त भने मैले जुक्तिले बचाएँ भने
त्यही उहाँको जुक्ति नै चाहिँ नि शकुनी शास्त्रमा चाहिँ नि आधारित।
शकुनी शास्त्र अन्त त सर, अनि त्यो त यो प्रधानमन्त्री संविधान यदि जीवित छ भने कसरी कुन धारा अन्तर्गत प्रधानमन्त्री भए?
यो अहिलेको संविधान तले सुशीला कार्कीलाई त चिन्दै चिन्दैन।
सुशीला कार्की। त राज्यका प्रमुख तिन त अहिलेको संविधानले सुशीला कार्कीलाई चिन्दैन, त यसको अर्थ असंवैधानिक बाटोबाट उनी प्रधानमन्त्री भइन्।
अहिलेको संविधान
त यस मतलब जवाफ त त्यही नै हो, असंवैधानिक ढङ्गले भइन्, धारामा छैन यस्तो प्रधानमन्त्री हुने।
हो हो
अनि त्यो प्रधान न्यायाधीश भएको, न्यायाधीश भएको मान्छे प्रधानमन्त्री पनि हुन सक्दैन, मन्त्री पनि हुन सक्दैन, दुवै छ यहाँ।
होइन,
अब यो अनि त यो संविधान जीवित छ भनेर मान्ने आधार के भन्न खोजेँ मैले?
संविधान त चाहिँ नि सुतेर बसे, मलाई त्यसलाई चाहिँ नि कुनै चाहिँ नि लङ टर्म स्लिप हुने एउटा चाहिँ नि इन्जेक्सन दिएर सुताइएको छ।
त यो के जीवित रहन्छ? मतलब यो बिउतिन्छ, सोला चढेको छ, सोलामाथि चढेको छ, यसको अर्थ
अब परिस्थिति यो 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 यसलाई बिउताउन कसले सक्छ भने चाहिँ नि सर्वोच्च अदालतले गर्छ। अब बिउताउने, अब तपाईँको चाहिँ नि पेशी चढिराखेको छ, के छ कसो छ
त संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ।
छ छ।
यो सरकारको बारेमा यो त्यति मात्रै छैन, आउने गतिविधि उप पनि त्यो एउटा विधिशास्त्रीको हिसाबले सरलाई के लाग्छ त? अब यो संवैधानिक इजलासमा जो विचाराधीन छ त त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ?
अब मैले चाहिँ नि अब एउटा चाहिँ नि भन्छन् सबजुडिस केसलाई इन्फ्लुएन्स गर्न मैले खोजेको होइन। अब सबजुडिस केस भनेको जुन मुद्दा जुन विषय अदालतमा प्रवेश गरेको हुन्छ त्यसमा व्यक्तिले राय सल्लाहहरू चाहिँ नि दिइराख्न मिल्दैन, तर प्राज्ञिक विश्लेषण गर्न त मिल्छ। अब मलाई चाहिँ नि उनीहरूले अब उनीहरूको चाहिँ नि छ के भन्छन् भने फ्रेन्ड अफ the court भनेर अब एउटा चाहिँ नि ल्याटिनमा टर्मिनोलोजी छ एमिकस क्युरी भनेर। एमिकस क्युरीमा बोलाएर केही मसँग राय मागेमा त्यो दिने कुरा बेग्लै हो। अब मैले नेपालको त एमिकस क्युरीमा दिएको छैन, तर अमेरिकाको एउटा क्युरी भएर मैले उनीहरूले मलाई चाहिँ नि राखेको थियो।
एमिकस क्युरी
एउटा ह्युमन राइट्सको केस थियो, त्यसमा मैले चाहिँ नि के भन्नु पर्यो भने छोटकरीमा कि चाहिँ नि मलाई लट्ठी पनि बचाउनु थियो, सर्पलाई पनि मार्नु थियो। त्यहाँ मैले के भने भने अमेरिकन जुडिसियरीले अहिलेसम्म चाहिँ नि ह्युमन राइट्सलाई सपोर्टै गरेको छ। अब मलाई लाग्छ आउने दिनमा पनि आफ्नो त्यो परम्परा लिगेसीलाई चाहिँ नि त्यसले चाहिँ नि त्यो उ गर्ने डिस्कार्ड गर्ने छैन भन्ने आशयको मैले एक दुई प्याराग्राफको चाहिँ नि विचार मैले पठाएँ। अनि त्यतिखेर अब अनि त्यसपछि त्यो उनीहरूले एउटा क्यालिफोर्नियामा चाहिँ नि सेन्टर फर एकाउन्टेबिलिटी भन्ने एउटा चाहिँ नि छ। अब त्यसले चाहिँ नि ह्युमन राइट्सको भायोलेसनको बारेमा चाहिँ नि त्यो घटना चाहिँ नि 9/11 को जुन थियो नि बमबार्ड गर्यो नि, त्यो ट्विन टावर्स ढलायो, यता गऱ्यो पेन्टागोनसम्म पनि यताउति गएको
लादेन, ओसामा बिन लादेन
त्यो त्यसमा दिएको एउटा सस्पेक्टलाई चाहिँ नि अमेरिका पनि बाटो उसले आफ्नो टेरिटोरीमा चाहिँ नि आफ्नो कैदीलाई राख्दैनन्, एकदम खुङखार उनीहरूले सम्झेको मान्छेलाई कुनै अन्त चाहिँ नि राखिदिन्छ। अनि त्यस्तो चाहिँ निमा अब ह्युमन राइट्स ग्रुप त्यहाँको इम्पोर्टेन्ट मतलब ऊ छन्, इफेक्टिभ छन् र उनीहरूले चाहिँ नि एउटा जनमत बनाउनको लागि मलाई म उनीहरूभन्दा जान्ने भएर मलाई मसँग एमिकस क्युरी गरे होइन कि उनीहरूले चाहिँ नि एउटा ग्लोबलाइजेसन गर्नको लागि एउटा रिप्रेजेन्टेसनको हिसाबले त्यो गरे। अनि त्यसपछि चाहिँ नि अब त्यो छ। अब अहिले यस सन्दर्भमा चाहिँ नि के छ भने अब भोलिको दिनमा अब अदालतले नबिउझाउला भन्ने बिउताउला भन्ने चाहिँ नि सम्भावना छैन भनेर म भन्न सक्दिनँ। बिउताउन सक्छ र पार्लियामेन्ट ऊ हुन्छ, रिभाइभ हुनसक्छ, पुनर्स्थापना।
पुनर्स्थापित
पार्लियामेन्ट विस्थापित गरेको भन्ने घोषणा पनि मैले सुने त छैन, मैले यति मात्रै सुने कि बडा जुक्तिले मैले चाहिँ नि लगाएर चाहिँ नि सुशीला सरकार बनाइदिएँ।
त यो संविधानको उल्लङ्घन कसले गरेको? राष्ट्रपतिले गरेको, प्रधानमन्त्रीले गरेको वा आन्दोलनको स्पिरिट नै यो संविधान समाप्त पार्ने थियो? अर्थात् प्रदर्शन र जो विद्रोहको रूप धारण गर्यो। मैले यसकारण सरलाई यो प्रश्न उठान गरेको, सुशीला कार्कीले प्रधानमन्त्रीको हैसियतले संवैधानिक इजलासलाई के जवाफ दिइन् भने यो अहिलेको राजनीतिक विषय हो, तागतले म प्रधानमन्त्री भएकी हुँ, त्यसकारण यसलाई संविधानको धारा अन्तर्गत हेरियो भने, यदि सर्वोच्चले त्यस अन्तर्गत हेऱ्यो भने खबरदार ठुलो विद्रोह हुन्छ, त्यो सम्हालिने छैन भनेर उनले पत्र पठाइन्। अर्कोतर्फ सभामुख देवराज घिमिरेले त्यही संवैधानिक इजलासमा के भने भने राष्ट्रपतिले जो काम गरे त्यो संविधानको खिलाफमा छ र यो राष्ट्रपति र प्रधानमन्त्रीको सम्पूर्ण गतिविधि नियुक्ति प्रक्रियादेखि सबै बदरको भागी छ। अब प्रमुख प्रतिपक्ष अहिलेको त्यस बेलाको सत्ता पक्ष, अहिलेको प्रतिपक्ष भएको काङ्ग्रेस र एमाले दुवै पार्टीको सांसदहरूको सचेतक प्रमुख सचेतकहरूको दाबी पनि पुनर्स्थापित होस् भन्ने रिट सहितको छ। अब यो स्थितिमा त को दोषीको, राष्ट्रपतिको भविष्य के हुन्छ यस्तो अवस्थामा यदि पुनर्स्थापित भयो भने? प्रधानमन्त्रीको दाबी यो विरोधाभास देखिन्छ कि प्रधानमन्त्री के भन्छन् भने त्यसो भन्छन्, अनि अर्को काम गर्नु पर्यो नि त राम्रो, त्यसो भए यो त भ्रष्टहरूलाई के दायरामा ल्याउनु पर्ने कठघरा भन्दा त्यो चाहिँ कैयौँ सवालमा संविधानले कानुनले दिँदैन हुन्छ। प्रधानमन्त्री हुन चाहिँ कानुन संविधान चाहिएन, अर्कोमा चाहिँ संविधान कानुन, यो विरोधाभास देखिन्छ कि यसमा सरको सविस्तारमा आओस् त जवाफ, एकदम छोटकरीमा आओस् त।
होइन, यो चाहिँ नि मलाई छोटकरीमा भन्ने हो भने एउटा चाहिँ नि टर्म छ डबल स्ट्यान्डर्ड भनेर, दोहोरो मापदण्ड र हिपोक्रेसी।
दोहोरो मापदण्ड,
संसारमा एकजना मेरो मित्र, विदेशी मित्रले भन्नुहुन्थ्यो, हिपोक्रेसी त सबैतिर हुन्छ Laxman, but I see the quantum very high in Nepal. उहाँले के भन्नुहुन्थ्यो भने हिपोक्रेसी त सबैतिर हुन्छ, परिवारमा पनि हुन्छ, यताउति हुन्छ। हिपोक्रेसीलाई नेपालीमा चाहिँ नि के हामीले के भन्छौँ भने मैले अहिले बिर्सिराखेको छु, तर जे होस् हिपोक्रेसी भनेको अब यो यति ऱ्याम्पेन्ट छ नेपालमा कि अब विचित्रको छ। सत्य कुरा भन्न कोही चाहँदैन, सत्य कुरा कुनै फेस गर्न चाहँदैन, अनि त्यो हिपोक्रेटिक टेन्डेन्सी यति छ। अब भन्नुहोस् न, एउटा पूर्व प्रधान न्यायाधीश, अब मैले त भन्न मिल्दैन उहाँलाई, किनभने उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे, जुन तरिकाबाट उहाँले नेपाली झन्डा ओढेर त्यो चाहिँ नि जेनजीहरूलाई उत्साही गर्न उहाँ चाहिँ नि आउनुभयो, सडकमा आउनुभयो।
सडकमा दौड,
त्यसै गरी पूर्व न्यायाधीश कल्याण श्रेष्ठ या XYZ अरूहरू त त्यसरी कोही पनि आएनन्। तर उहाँलाई किन त्यति त्यस्तै माया थियो त्यो जेनजीको भने त्यो जेनजीलाई मार्ने, त्यसको रगत बगाउनेहरूलाई अहिले उहाँले चाहिँ नि के गर्नुभयो त? उहाँमाथि त मैले शङ्का गर्नुपर्ने कुरा आउँछ, आम जनताले पनि शङ्का गर्नुपर्ने आउँछ। त्यो आमा जसले आन्दोलनलाई चाहिँ नि एउटा हिमालयको उचाइमा पुर्याउनु भयो र आन्दोलनलाई गाइड गर्नुभयो र त्यो आन्दोलनमा मारिएकाहरूको परिवारप्रति उहाँले सरकारी ढुकुटीबाट पैसा दिएर त त्यो क्षतिपूर्ति त पुग्दैन होला, अब या माने शहीद घोषणा गरेर मात्रै त पुग्दैन होला, उहाँले चुनावै गराउनु थियो या यही सिस्टम ल्याउनु थियो भने त्यो यो लामो बवन्डरको खेल किन गर्या, भुलभुलैया किन गर्या? त्यसो भएको हुनाले उहाँलाई चाहिँ नि म अब पहिलो नेपालको प्रधान न्यायाधीश भइहालेँ, अब नेपालको पहिलो प्रधानमन्त्री पनि भइहालौँ र राष्ट्रपति महिला प्रधानमन्त्री
महिला प्रधान न्यायाधीश पहिलो र पहिलो महिला प्रधानमन्त्री, मतलब इतिहासमा नाम लेखाए।
भइहालौँ, नाम लेखाउन चाहिँ नि अब म त भन्दिनँ, तर कोही चाहिँ नि नेपाली काङ्ग्रेसकै चाहिँ नि कोही कृष्णप्रसाद भट्टराईजीसँगै नजिक भएको सेडाईजी हुनुहुन्छ, के राम खेमराज सेडाई, उहाँको अन्तर्वार्ता सुनेको थिएँ।
हेमराज सेनाई।
उहाँले भन्नुहुन्थ्यो उहाँ त अब उहाँले भने जस्तो म भन्न मिल्दैन, म भन्न सक्दिनँ, म त्यति चाहिँ नि उसम्म जान्न, तर उहाँले त्यति न्याय त गरेको मलाई लाग्दैन।
त यसमा अब ल यिनको त प्रधानमन्त्री सुशीला कार्कीको हकमा त्यो त राष्ट्रपतिको के अवस्था के हुन्छ यदि पुनर्स्थापित, मैले कथम भन्ने भाषा प्रयोग गरेँ, पुनर्स्थापित भयो भने प्रधानमन्त्रीको राष्ट्रपतिको के अवस्था हुन्छ?
अच्छा, अब होइन, टेक्निकली त राष्ट्रपति त राष्ट्रपति नै रहन्छ, तर यो कामको लागि उनलाई चाहिँ नि एकाउन्टेबल बनाउन सकिन्छ। यो जुन काम उहाँले चाहिँ नि शकुनी शास्त्रको माध्यमबाट सुशीलालाई चाहिँ नि सत्ता सुम्पिनु भयो, त्यसको लागि त उहाँले फेस गर्नुपर्छ।
सर एउटा भनाइ छ नि, king can do no wrong, अर्थात् जहाँ राजा भएको ठाउँको सन्दर्भसँग बेलायतसँग जोडेर हेरिन्छ यसलाई, त राष्ट्रपतिको पनि हैसियत त त्यही हो, अर्थात् राजाले गल्ती गर्दैनन् भने चाहिँ अब यिनको पनि अवस्था भनेको केही नथिङ, जस्ट अधिकार नभएको एउटा राष्ट्रपति, तर उनी त मैले बचाएँ भनेर उनले साबित वक्तव्य, उनको वक्तव्य नै त्यसरी आएको छ, यो जुक्ति भन्ने भाषा प्रयोग गरेका छन् कि अब यस्तो अवस्थामा उनी कसरी निरन्तर रहन सक्छन् भन्न खोजेको मैले।
बेलायतमा हो। अनि अब के छ भने अब होइन,
जिम्मा उनले लिए नि त, यो सबै मैले गरे हो भनेर।
ल भनेको त किङ्स किङ हो। ललाई हामीहरू पढाउँदाखेरि ल is Kings king,
Kings king, राजाको पनि राजा।
राजाको पनि राजा, लभन्दा माथि राजा पनि छैन, लभन्दा माथि पार्लियामेन्ट पनि छैन, केही पनि छैन। त्यो किङ्स किङ भएको हुनाले पार्लियामेन्ट पनि कानुनभन्दा माथि छैन र चाहिँ नि कोही पनि चाहिँ नि प्रधानमन्त्री, राष्ट्रपति, कमान्डर इन चिफ कोही पनि टेक्निकली, मतलब थ्योरिटिकली सैद्धान्तिक रूपमा कोही पनि कानुनभन्दा माथि हुँदैन।
हामी कहाँ के छ त, जस्तो कानुनी राज भन्नुहुन्छ यहाँहरू, विधिशास्त्रको कुरा गर्नुहुन्छ, अब यो संविधान सम्मत भन्ने अर्को भाषा प्रयोग हुन्छ, त हामी कहाँ के देखियो त?
अब तर
यो कानुनी राज छ, संविधान सम्मत छ, त एउटा विधिशास्त्रीको हैसियतले के देखियो यो?
अब यो चाहिँ नि के छ भने हामी कहाँ प्रयोग गलत भइराखेको छ। मैले अघि हिपोक्रेसीको चाहिँ नि आडम्बर भन्थेँ मान्छे, आडम्बर हुँदो त त्यो यहाँ आडम्बरको खेल खेलिरहेका छन् सबैले। अब कोही पनि चाहिँ नि मनसा वाचा कर्म त्यो चाहिँ नि त्यसमा विश्वास गर्दैन, सबै आफ्नो रोटी सेक्नतिर मात्रै लागेका छन्। अहिले हिजो मैले कुन न्युज सुन्दै थिएँ, हाम्रो हुँदा हुँदा अहिले चाहिँ नि राष्ट्रपतिको छोराको नाम पनि बन्द सूचीमा छ भनेर
राष्ट्रपतिको, अहिलेको राष्ट्रपतिको छोरी समानुपातिकमा, किनभने छोरा त विदेशमा छन्, यहाँ अब यहाँ बस्दैनन्, किनभने अनि पूर्व राष्ट्रपतिको छोरा रामवरण यादवको चाहिँ छोरा समानुपातिकमा त्यो राख्यो।
एकमा छोराछोरी भनौँ न, जेनजीले छोरा अच्छा, हाम्रो उसको विद्या भण्डारीको परेन छ, परेन छ
विद्या भण्डारीको चाहिँ परेको त, किनभने विद्या भण्डारी र ओलीजी बीच त्यति र्याङका ठ्याङ छैन नि त।
छैन। अब त्यो यस्तो छ, यहाँ के छ भने अब यही जेनजी अब कसरी यो जेनजी पनि यो बबल भयो, त्यो पानीको फोका हुन्छ नि, आउँछ जान्छ। अब कुनै एउटा स्पिरिटले कुनै डोनर एजेन्सीको मतलब चाहिँ नि हुइममा आयो, अब त्यो त्यसै चाहिँ नि गयो। खोइ अब अहिले त जेनजी
यसले के निकास दिएन?
खोइ यसलाई के निकास भन्नु, के कसो चुनाव त
चुनावलाई निकास भन्छन् नि त मान्छे। फागुन 21 मा चुनाव हुन्छ अनि चुनावले निकास दिन्छ, जनता जनार्दन भन्छ।
होइन होइन, चुनाव त हुने 2 वर्षपछि हुनेवाला नै थियो, पेरियोडिक चुनाव। चुनावकै लागि यत्रो चाहिँ नि बलिदान दिनुपर्ने नेपाली जनताले? उनीहरूको माग त सिम्पल थियो, गुड गभर्नेन्स, करप्सनलेस सोसाइटी, यो के न्यू बेबीहरूको तडक भडक भयो। खै त न्यू बेबी त झन् मौलायो। म त त्यो जेनजीका अगुवाहरूलाई पनि भन्छु, खै त तिम्रो चाहिँ नि स्लोगन, कहाँ तिम्रै प्रधानमन्त्री हजुर बालाई हटायो आमालाई ल्यायो
सर यहाँ यसो भएन त, त्यसो बालाई हटायो आमालाई ल्यायो त सर जुक्ति र तागत भन्छ नि, एउटातर्फ त शकुनी शास्त्र अन्तर्गत जुक्तिको कुरा आयो होइन, त्यो जुवा पनि खेलिन्छ, यसो साइडमा बसेर यसो त्यो ऊ हालिन्छ नि बाहिरबाट।
ल्यायो आयो हजुर हजुर महाभारतमा चाहिँ नि छ हजुर त्यो सिन छ।
अनि त्यो अनि अर्को सवाल के रह्यो भने शक्ति भएपछि सबै चिज सम्भव छ भन्ने देखिन्छ, त यो व्यवहारमा त्यस्तो देखिन थाल्यो हामी कहाँ। त यसलाई चाहिँ तपाईँ के को संज्ञा, कस्तो हामी कस्तो शासनमा छौँ, नेपालीजन कस्तो शासनलाई प्रयोग गरिरहेछन्, अर्थात् कस्तो शासकहरूको अधीनस्थ हामी छौँ?
अब के छ भने अधिकांश जनतालाई आफ्नो रोजमर्राको समस्या झेल्नमा नै उनीहरू लागेका छन् है। आम जनतालाई राजनीतिसँग केही मतलबै छैन। उनीहरूलाई चाहिँ नि आफ्नो बिहानको रोटी बेलुकाको रोटी बिहान त्यसैमा बिचरा व्यस्त छन्। हामी प्रबुद्ध भनेको पनि हामीहरू पनि विभिन्न कित्तामा खडा छौँ। अब कोही कित्ताविहीन छन् भने उनीहरूको खास केही चल्दैन। अब उही बोल्ने कराउने विद्यार्थीहरूलाई चाहिँ नि पढाउँदाखेरि भन्ने हो, तर उनीहरू पनि लाई दीक्षा दिइसकेका हुन्छ कि। म तपाईँलाई चाहिँ नि ठाकुरराम कलेजमा पढ्दाखेरि मलाई चाहिँ नि सम्झना छ, त्यहाँ टिचरहरूले नै चाहिँ नि भर्खर भर्खर एसएलसीबाट पास गरेर आएका केटाहरूलाई अहिले त सुन्छु स्कुलदेखि नै त्यो दीक्षा दिइन्छ, वाम दीक्षा दिइन्छ, अब दक्षिणपन्थी सबै चाहिँ नि शिक्षा दिइन्छ। अब त्यतिखेर चाहिँ नि अब मैले उहाँलाई भने, सर म त मेरो रोटी रोजी कमाएर पढ्नुपर्ने हो, म चाहिँ नि तपाईँहरूको यताउतिमा चाहिँ नि म लाग्न सक्दिनँ,
काममा मात्रै लाग्छु म भन्नु।
म तपाईँहरूलाई चाहिँ नि मौखिक सहयोग मलाई सहानुभूति मात्रै राख्न सक्छु, म बढी भन्न सक्दिनँ। अब त्यहाँ त्यसमध्येमा एकजना थिए हरिदत्त लेखक भन्ने पश्चिमतिरका बोटनीको टिचर हुनुहुन्थ्यो, तर राजनीति चाहिँ नि गर्नुहुन्थ्यो ठाकुरराम कलेजमा। अनि यी सब कुराहरू छ। अब यो बडा विसङ्गति छ हाम्रो समाजमा।
सर त्यो जस्तो सरले भन्नुभयो नि, प्राध्यापक राजनीति गर्ने, विद्यार्थी राजनीति गर्ने, डाक्टर राजनीति गर्ने, ऊ अलि पार्टी पार्टी छ नि, पत्रकार राजनीति गर्ने, वकिल राजनीति गर्ने, बारमा ऊ दुईटा पार्टी मिलेर चुनाव लड्यो, पत्रकारको पनि त्यही गर्यो, ऊ अहिले यो मेडिकल अर्थात् चिकित्सकहरूको पनि त्यही छ, इन्जिनियर राजनीति गर्ने, अनि विद्यार्थी पनि गर्ने, समाजका हर हिसाबले कर्मचारी राजनीति गर्ने, मात्रै त्यो सेनामा अलिकति गर्दैन, अरू सबै राजनीतिमा छन्।
सबै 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 ठेकेदारहरू पनि राजनीति।
तर सर जो अहिलेको जो जेन्जीको नाममा जो प्रदर्शन भयो त यत्रा मान्छे उस बेलादेखि पढाए, कसैलाई कम्युनिस्ट हुनुपर्छ भनेर पढाए, कसैलाई काङ्ग्रेस हुनुपर्छ भनेर पढाए, कसैलाई के हुनुपर्छ भनेर पढाए।
हजुर
जब नयाँ पुस्ता निस्क्यो यिनको त कहीँ काम लागेन, यिनका अखिल काम लागेन, नेविसङ्घ काम लागेन, युवा सङ्घ काम लागेन, अर्को तरुण दल काम लागेन। यिनले पालेका सारा कार्यकर्ता थिए जो पार्टीका, खास गरी यो यसै त्यसबाट यसो फाइदा लिइरहने त कैयौँ कैयौँ गुन्डा पालेका थिए होलान्, छँदैछन्, त ती पनि काम लागेन भनेपछि त त्यो स्कुलिङ, त्यो शिक्षाको के तुक रह्यो त? आयो डाङ्नु पार्दियो, भत्काइदियो, हिँड्यो, अब सम्हाल्ने कोही भएन। फेरि ती जसले डाङडुङ पार्यो त्यो आफै छिन्न भिन्न छ, कोही के जेन्जी भन्छ, कोही के फ्रेन्जी भन्छ, कोही म हुँ सबै चिज मैले मिलाइरहेको छु भन्छ। सुदन गुरुङले कसलाई बालेन र रवि लामिछानेलाई मिलायो भन्यो, लास्टमा आएर फेरि त्यो अर्को कुलमान घिसिङलाई मैले मिलाएँ भन्यो। अनि त्यो बालेन्द्र शाहले स्ट्याटसै लेखे, धन्यवाद सुदन भाइ, तिम्रो सहयोगमा सारा चिज हामी सफल भयौँ भन्छ।
तिमी 100 वर्षको।
अब यो जो दृश्य देखिन्छ नि, पृष्ठभूमि दृश्य, यो हेर्दा त के सङ्गठन पढाए, कम्युनिस्ट बनाए, काङ्ग्रेस बनाए, गणतन्त्रवादी बनाए, जातिवादी बनाए, क्षेत्रीयतावादी बनाए, अन्तर्राष्ट्रवादी बनाए, धर्म विरोधी बनाए, ती सब चिज त के कहाँ गयो त त्यो त?
अब यसो भयो, के भयो भने अहिले चाहिँ नि यसको भित्री कुरा चाहिँ नि त अब मैले त्यहाँसम्म पुग्न सकेको छैन। त्यहाँ केही चाहिँ नि यी सबहरूलाई इन्सेन्टिभ होला, इन्सेन्टिभ नभइकन यो चाहिँ नि भएको छैन। कोही त्यहाँ डाइरेक्टर छ, अदृश्य डाइरेक्टर छ जसले यसलाई चलाइरहेको छ। अब छ छ छ अहिले पनि छ, पर्दा पछाडि को छ त्यो मैले पनि बुझ्न सकेको छैन।
मतलब पर्दा पछाडि छ त्यो, त त्यसको स्वार्थ पुरा भयो त,
अब उसले यस्तै नेपाल जस्तो मुलुकलाई यस्तै अल्मलाइराख्छ, उगाएर राख्छ, अनि विकास हुन दिँदैन, अनि जहिले पनि आफ्नो दास बनाइराख्छ।
मतलब प्रयोगशाला भइरहने भयो।
प्रयोगशाला, हाम्रो मुलुक प्रयोगशाला भइराखेको छ।
त कतिवटा प्रयोगशाला गर्ने सर? 7 सालमा परिवर्तन भयो, 17 सालसम्म एक ढङ्गको प्रयोग भयो, 17 सालदेखि 46सम्म त्यो बिचमा भएको छ, जन्म सङ्ग्रह भयो 37 सालमा यावत भयो। अनि 46देखि 62 63सम्म एक खालको प्रयोग, 62 63देखि 82मा एउटा प्रयोग, अब फेरि अर्को प्रयोग। यो कति के हामी मासिनलाई सिद्धिनलाई निरन्तर अस्थिरता
अब त्यस्तै हो। हाम्रो चाहिँ मैले जसो मलाई के लाग्छ भने यो केही वर्ष स्थिरता यस्तै सिनारियो रहन्छ। अब यस्तै सिनारियो हुन्छ, मानिलिउँ इलेक्सन
के कारणले हामी कहाँ चाहिँ यस्तै रहिरहने, अरू चाहिँ प्रगति गर्ने, अरू देश चाहिँ हामी सधैँ भिखारी हुनुपर्ने, सधैँ अर्काकोमा काम गरेर गुजारा गर्नुपर्ने, किन हामीलाई कुरकुरोमा किन यस्तो लेखेको?
हामीहरू अरूका लैलैमा लाग्छौँ चाहिँ नि। अब हामी चाहिँ नि अब उही आफ्नो कान नछाप्ने छाम्ने अनि त्यो भनेको पछि लागिराख्ने।
त्यो लय लयमा लाग्ने चाहिँ के कारणले हामीलाई प्रेरित गर्छ? अरू लाग्दैन, हामी चाहिँ किन, नेपाली चाहिँ किन लाग्छौँ?
अब नेपाली अब त्यसैमा रमाएका छन् र सायद त्यो लहैलहीको चाहिँ नि प्रवृत्तिलाई माहौललाई बनाइदिनेलाई चाहिँ नि अलिकता केही फाइदा हुँदो होला।
मतलब के त्यो के कारण?
फाइदा नभइकन मान्छेले केही पनि गर्दैन। दाइ भाइलाई त सहयोग गर्दैन भने छोराले बाउलाई सहयोग गर्दैन, बाउले छोरालाई सहयोग गर्दैन भन्छ हाम्रो गाउँतिर मधेसतिर।
तर परम्परागत त हाम्रो त्यस्तो होइन,
होइन, परम्परागत त्यस्तो होइन, तर अहिले आइसकेको छ।
पछि मतलब उपभोक्तावादी समाज भयो, त्यसकारण त्यो तहमा।
उपभोक्तावादी समाज आइसकेपछि हाम्रा मलाई के फाइदा छ यसमा, सबैले आफ्नै फाइदा हेर्न लाग्यो के।
सरले अघि भन्नुभयो यो यत्रो बलिदान मात्रै चुनावका लागि के निकास, यो यसले के निकास हुन्छ? केही दिँदैन, जो आश्रय थियो नि सरको। त तपाईँको विचारमा चुनावले निकास दिँदैन भने हो के त, गर्ने के त?
होइन, चुनाव त ले निकास, चुनाव त डेमोक्रेटिक सोसाइटीको एउटा चाहिँ नि आभूषण हो, त्यो चाहिँ नि जरुरी छ। तर अब के त्यो ओलीजी चुनाव जितेर आएको होइन, ओलीजी जतिसुकै चाहिँ नि जे जसले जे कुरा गरे पनि अहिले जसरी भए पनि त उनी सभापति भएर त जितेर आए नि त। चुनाव यस्तो चुनावको के अर्थ भयो जो चाहिँ नि पैसा र चाहिँ नि उयो भन्छ नि चुनावको बेलामा चाहिँ नि मासु र चाहिँ नि रक्सी र भात टन्न खुवायो, हातमा एउटा चाहिँ नि 1000को नोट हालिदियो, अनि ल त जानु पर्दैन हामी छाप लगाइदिन्छौँ भनेर चाहिँ नि पनि गर्छन्। अब मलाई
त यसको अर्थ के, हामी जो चुनावलाई जस्तो सरले भन्नुभयो चुनाव भनेको प्रजातन्त्रको आभूषण हो होइन?
हो आभूषण डेफिनेटली।
त आभूषण भन्नुभयो तपाईँले, त हामी के नेपालीहरू त्यो प्रजातन्त्रको उपयोग उपभोग भन्छ नि, त्यो गर्न के जान्दैनौँ? हामी त्यो हैसियतका छैनौँ, हाम्रो चरित्र प्रजातान्त्रिक छैन, त्यसकारण यसको खास मानेमा उपयोग हुन सकेन भनेर बुझ्ने।
हो, हामी धेरै उदार भयौँ, धेरै हामी चाहिँ नि उदार भयौँ। अनि त्यो हाम्रो उदारपनको चाहिँ नि अब अरूहरूले फाइदा उठायो भनौँ न। नेपालीलाई त धेरै आम जनतालाई त बिचरा आफ्नै समस्याभन्दा बाहिर उठ्ने अवस्था छैन।
त जस्तो आउने फागुन 21मा संसदको चुनाव हुने भनेको छ प्रतिनिधि सभाको, त जो त्यो चुनाव हुन्छ स्थानीय तहको एउटा सरकार छ, प्रदेशको अर्को सरकार छ, फेरिएको फेरियै गर्छ, मन्त्री छन्, मुख्यमन्त्री छन्, अनेकौँ छन्, अनि केन्द्रको पनि अब सरकार बन्ला। त त्यो जो यसो पार्टी हेर्दा काङ्ग्रेस र एमाले मिल्ने दिशामा उन्मुख छन् अथवा चुनावी तालमेल गर्ने, किनभने हाम्रो अवस्था राम्रो छैन भाइ, अब मिलेर जानुपर्छ, अर्थात् तालमेल गर्ने, जहाँ जसको सम्भावना छ त्यसले अर्कोलाई सघाउने काङ्ग्रेस एमाले।
अर्को तत्कालीन माओवादी भन्ने थियो, त्यसले आफ्नो नामै फेर्यो, नेपाली कम्युनिस्ट पार्टी बनायो। उसले पनि 12-14वटा साना साना टुक्रा जोडेर एउटा पार्टीको रूप धारण गरेका छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी, अब उसले त्यो बालेन्द्र शाह काठमाडौँको मेयर जो मधेसका हुन् उनी महोत्तरीका, त बालेन्द्र शाहलाई जोड्यो। त्यसपछि ऊ अर्को सुधन गुरुङले ल्याएर फेरि कुलमान घिसिङलाई जोडिदिए, बालेन्द्र शाहलाई नि सुधनले नै जोड्या भने। अब यो रवि लामिछाने जेलबाट छुटे, उनको विचाराधीन छ मुद्दा, भलै त्यो उनी रिहा त भए। त अब यो फेरि अर्को छ जो विगतको प्रतिनिधि सभामा चौथो ठुलो दल, पाँचौँ दल छ राष्ट्रिय प्रजातन्त्र पार्टी, ऊ पनि सक्रिय छ, मधेस केन्द्रित छन्, अनि जातिवादीहरू छन्, क्षेत्रीयताका कुरा गर्नेहरू छन्, र केही नयाँ पार्टीहरू पनि, जस्तो हर्क साम्पाङले हर्कवाद भन्यो पूर्वतिर, अर्को मधेसमा सिके राउतले म अलग देश बनाइदिन्छु भन्थ्यो, पछि परिष्कृत भए उनी, होइन। रेशम चौधरीको अर्कै छ, अब यो थारू क्षेत्रको अलग भन्ने छ। अब यो सबै थरुवट भन्छ।
फरवर्ड।
यो समग्र दृश्य हेर्दा नि त आउने चुनावले के निकास दिन्छ, स्थिर सरकार बन्छ, समृद्धिको जो नेपालीको चाहना छ, त्यो प्रतिष्ठा आर्जन गर्ने तृष्णा छ, त्यो के पुरा होला, नभए के गर्ने? यो दुइटै पुरा होला वा नभए निकास के?
अब मलाई के लाग्छ भने यो चाहिँ नि अबको चुनावले पनि कुनै चाहिँ नि क्लियर कट मेन्डेट पाएको पार्टी, बहुमत पाएको पार्टी आउने सम्भावना म कम देख्छु। यति विखण्डन छ, यति चाहिँ नि विभाजन छ राजनीतिक पार्टीहरूको यताउतिको, मलाई लाग्छ तिनीहरूको पनि नियति अघिल्लो सरकारको जस्तो नियति हुन्छ। अब दुई तिनवटा पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ। त्यहाँ दुई तिनवटा पार्टी बनाएर बनाउने कोलिसन गभर्मेन्ट आउने बित्तिकै त फेरि जहाँको तहीँ नै नेपाल पुग्छ, पुग्दैन, बन्दैन।
भ्यागुताको धार्नी पुग्दैन, स्थिर सरकार बन्दैन। यहाँको आज
सबभन्दा राम्रो के हुन्थ्यो भने अब एकचोटि जनमत गराएर, किनभने
जनमत केमा गराउने?
जन्म तिन चारवटा जनमत सङ्ग्रह तिन चारवटा कुरामा गराइदिनुपर्छ।
जनमत सङ्ग्रहको कुरा गर्नुभयो तपाईँ, के
अब एउटा चाहिँ नि अब राजतन्त्र भएको देशमा प्रजातन्त्र हुँदैन भन्ने भन्नु पनि गलत हो, किनभने अब इङ्ल्यान्डमा राजतन्त्र नै छ होइन, युरोपका कति मुलुकहरूमा पनि राजतन्त्र छ नि, मुस्लिम उसमा पनि त्यही किसिमको छ। अब कुरो के भयो भने हामी कहाँ अब हामी जापान, एसिया उदाहरण जापानै छ, थाइल्यान्ड भयो।
जापान नै हाम्रो एसियाको उदाहरण हो, जापानको भयो, थाइल्यान्डको भयो पनि।
अब मेन कुरो के छ भने अब तपाईँको हामी कानुन किन, why do we follow law भनेर हामी एउटा प्रश्न गर्छौँ कि विद्यार्थीमा, जुरिस्प्रुडेन्समा, why do we follow law? त अनि अब दुई तिनवटा कुरा हुन्छ। ज्ञानी मान्छेले के भन्छ भने, ज्ञानी मान्छेले कि यो कानुनलाई पालना गर्नुपर्छ किनभने यसले हामीलाई सुरक्षित राख्छ, न्यायोचित समाजमा बाँच्ने आधार बनाउँछ, अब बलियोले निर्दोषलाई हेप्न पाउँदैन भन्ने रुल अफ लको हिसाबले भन्छ है। अब अर्कोले के भन्छ भने होइन, अर्को कोही थरी हुन्छ जसलाई चाहिँ नि फियर चाहिँ नि हुन्छ। तपाईँ गाडी चलाउनुहुन्छ होइन, तपाईँले ट्राफिक ल भायोलेसन गरेपछि तपाईँलाई के आफ्नो मनमा के लाग्छ भने मैले जथाभावी गाडी चलाएँ भने मेरो गाडी पनि ध्वस्त हुन्छ, म पनि मर्न सक्छु भन्ने त्यो त्रास पनि तपाईँमा हुन्छ। र अर्को के हुन्छ भने म टाइममा पुग्नको लागि त ट्राफिक ल नै चाहिन्छ, त्यो हुलमुल गरेर त हुँदैन भनेर तपाईँभित्र विवेक पनि छ, तपाईँभित्र त्रास पनि छ,
ऊ पनि घरमा पुग्नुपर्छ, म पनि घरमा पुग्नुपर्छ, मेरो अगाडिको पनि घरमा पुग्नुपर्छ, मेरो पछाडिको पनि पुग्नुपर्छ।
पुग्नुपर्छ भनेर पुग्नुपर्छ भन्नुपर्छ भन्ने तपाईँलाई ट्राफिक ललाई त तपाईँको त्यो आयो, चेतना आयो।
त्यसकारण म ट्राफिक रुललाई फलो गर्नुपर्छ।
यहाँ कुरा चेतनाको छ, सिउडो चेतना, नक्कली चेतना चाहिँ नि ले हुँदैन। मुखमा चाहिँ नि चेतना छ होइन, अब मनमा छैन भने त्यसले काम गर्दैन। किनभने यहाँ सबै चाहिँ नि अहिले स्मार्ट पिपुल भए। स्मार्ट पिपुल भनेको चाहिँ नि अहिलेको मोरालिस्टहरूले स्मार्ट पिपुललाई के भन्छन् भने यिनीहरूको भरोसा हुँदैन है, स्मार्ट पिपुलको भरोसा हुँदैन। स्मार्ट हुनु त नराम्रो कुरो होइन, तर स्मार्ट भएर चाहिँ नि कसैलाई ठग्ने, गलत बाटोमा लिड गर्ने यो सब काम गर्नु हुँदैन।
यही जुक्ति जस्तो कुरा, जुक्ति लगाउने विषय भयो।
जुक्तिको कुरा होइन।
स्मार्ट पिपुल भनेको जुक्ति लगाउने कुरा,
अब त मलाई म चाहिँ नि नाम चाहिँ नि भन्दिनँ, मान्छे स्वच्छ पनि हुनुपर्छ। तपाईँ विद्यार्थी काल, कोही विद्यार्थी कालमा चिट चोडेर सरहरूलाई धम्क्याएर सरहरूलाई मिठाई खुवाएर उच्च अङ्क लिने मान्छेहरू को एउटा प्रवृत्ति हुन्छ होइन। अब त्यस्तो मान्छेहरूसँग पनि बस्नुपर्छ। अब भनौँ न, अब त्यसै मलाई त केही मुद्दा त लागेको छैन नि त, किनभने मैले त्यो कामै गरेको छैन। अब भनौँ सायद म चाहिँ नि त्यो रवि लामिछानेको लिगल एडभाइजर भए भए म के भन्थेँ भने रविजी तपाईँ अमेरिकाबाट फर्किएर आउनुभयो, नागरिकता पनि त्यागेर आउनुभयो, तपाईँ नेपालको कानुन बमोजिम नयाँ नागरिकता लिनुहोस् भन्थे।
नागरिकता लिनुहोस्,
त्यो गरिदिएको भए दुई दुईवटा निर्वाचन हुन्थेन। दुई दुईवटा निर्वाचनमा उहाँ जितेर आउनुभयो। अब जितेर आउनुको पछाडि चाहिँ नि उहाँको पपुलारिटी थियो। यो पपुलारिटी पनि कहिलेसम्म रहन्छ, केसम्म रहन्छ भन्ने कुरो ठेगान छैन। अब अस्ति जेनजीको कुरो नि, त्यो इन्टरनेट मात्रै बन्द नगरिदिएको भए त्यो केपी ओली चाहिँ नि पदच्युत हुने थिएनन्। उनलाई कुन एडभाइजरले चाहिँ नि इन्टरनेट बन्द गरिदिएपछि मलाई पनि रिस उठ्यो। मलाई खाना नभए पनि चल्छ काम, खाना 2 घन्टापछि खाए पनि चल्छ, तर इन्टरनेट र करेन्ट बत्ती भएन भने म पनि सकसमा पर्छु। किनभने त्यतिखेर मलाई काम गर्नुपर्ने हुन्छ, त्यतिखेर मलाई कसैसँग विदेशमा सम्पर्क गर्नुपर्ने हुन्छ, छोराछोरीसँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो बेलामा म पनि आन्दोलित भएको थिएँ। अरू बेलामा भन्दा त्यो बेलामा चाहिँ यस्तो निकम्मा सरकार जसले न्यूनतम चिजलाई पनि दिँदैन, अरू किसिमबाट चेक गरोस् न, उसलाई गाली गर्नेलाई अरू किसिमबाट उसले नियन्त्रित गरोस्।
त्यसले विद्रोह जन्मायो।
त्यो जन्मायो। म माथि पनि
त सर त्यो निकास के त जो अब यो यसको समग्रमा जनमत सङ्ग्रह कुरा गर्दै हुनुहुन्छ, केमा जनमत सङ्ग्रह?
जनमत सङ्ग्रह गर्ने के भने राज संस्था चाहिन्छ कि चाहिँदैन, एक।
एक
दोस्रो नम्बर एक नम्बर गणतन्त्र चाहिन्छ कि चाहिँदैन है, एक। दोस्रो नम्बर चाहिने राज संस्था चाहिन्छ कि चाहिँदैन। अनि त्यसपछि निर्वाचन पद्धति अब भनौँ न यो छ नि, यो यस्तो यो भद्रगोल किसिमको होइन कि अब 50% चाहिँ नि मेजोरिटी नल्याउन्जेलसम्म निर्वाचन गराइराख्ने,
ए 50% नल्याएसम्म चुनाव गराइरहने, त्यस्तो प्र्याक्टिस, त्यस्तो व्यवहारमा छ अरू देशमा पनि, किनभने मेजोरिटीले बहुमतले शासन गर्नुपर्छ,
मेजोरिटी गराइराख्ने। विदेशमा छ अन्त अरू देशमा पनि छ। शासन गर्नु पर्यो। त्यो चाहिँ नि टालटुलले गर्नु परेन।
दोहोऱ्याइरहने कुरा आउनु।
हाम्रो केपी ओलीले भन्नुहुन्छ टालटुले चाहिनेले हुँदैन भन्नुहुन्छ नि उहाँले चाहिँ नि।
अब त्यो नगरे यस्तै चलाइरहन्छु भने अब यो अहिलेको संविधान र अहिलेको सिस्टमलाई कैयौँ काङ्ग्रेस, कम्युनिस्ट र अहिलेको व्यवस्था रुचाउने मानिसहरू त्यो स्वर्गद्वार जाने सुनको लिस्नो हो यो संविधान, यो व्यवस्था भन्छन् नि त।
अब यो संविधान राम्रो भइदिए भए त यति चाहिँ नि बिचरा जेनजीहरूको चाहिँ नि ज्यानै गुमाउनु पर्ने थिएन।
त यसको अर्थ यही रूपमा चल्दैन भन्ने तपाईँको निष्कर्ष?
यो रूपमा चलायो भने चल्दैन, अलि दिन चलायो यसले चाहिँ नि विकृतिहरू नै ल्याउँछ।
के ल्याउँछ त्यसले, के हुन्छ?
अब यसले चाहिँ नि केही राम्रो पक्ष ल्याउँदैन।
हस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
हस् त, धन्यवाद सबैलाई, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक लक्ष्मण कुमार उपाध्याय PhD। उहाँ विधिशास्त्र तथा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।